नमस्कार, मेरो साप्ताहिक र मेरो टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम मेरो सरोकारमा यहाँलाई स्वागत छ। म हुँ रत्नकाजी मनक। आजको यस कार्यक्रममा हामी विन्सिस इन्टरप्राइजेसका प्रमोटर निर्देशक विश्वराज बज्राचार्यज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। विन्सिस इन्टरप्राइजेस यो फेन्सिङ बिजनेसमा छ र यसले युपिभिसीका विभिन्न सामग्रीहरू प्रस्तुत गरिरहेको छ। आउनुहोस्, यसै विषयमा यो युपिभिसीको फेन्सिङ सामग्रीहरू कस्तो छ, यो बारेमा हामी उहाँसँग चर्चा गरौँ। सर्वप्रथम त उहाँलाई स्वागत। विश्वराजजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
सर्वप्रथम त यो युपिभिसीको फेन्सिङ सामग्रीहरू तपाईँले बजारमा लन्च गरिराख्नु भएको छ। यो युपिभिसीको फेन्सिङ सामग्रीहरूको बारेमा अलिकति बताइदिनुहोस् न।
ओके, मलाई यो मौका दिनुभएकोमा तपाईँलाई एकदम धन्यवाद छ। हाम्रो यो विन्सेस इन्टरप्राइजेसको बेसिकली हामी के गर्छौँ भने यो युपिभिसीको झ्यालढोकाहरू हामी बनाउँछौँ। युपिभिसीको झ्यालढोकाहरू अहिले चाहिँ झ्यालढोकाको लागि चाहिँ एउटा एकदम राम्रो विकल्पको रूपमा अहिले बजारमा आएको छ। परम्परागत रूपमा चाहिँ अहिले पनि कैयौँ घरहरूमा हामी काठको सामग्रीहरू प्लस एल्युमिनियमको सामग्रीहरू युज गरेर झ्यालढोका बनाउने चाहिँ प्रचलन छ र अहिले यसको एउटा उत्तम विकल्पको रूपमा युपिभिसीको झ्यालढोकाहरू आएको छ। यसको आफ्नै किसिमको केही विशेषताहरू र आफ्नै किसिमको एडभान्टेजहरू, बेनिफिटहरू यसको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो अहिले एकदमै पपुलर भइरहेछ। अहिले नयाँ नयाँ जति पनि झ्यालढोका यो घरहरू बनाइन्छ, त्यो घरहरूमा चाहिँ यो युपिभिसीको झ्यालढोकाहरू राख्दाखेरि चाहिँ एउटा एकदमै उत्तम विकल्पको रूपमा यो अगाडि आएको छ। यसको बेनिफिटहरूको कारणले गर्दाखेरि यो अहिले एकदम प्रसिद्ध भइरहेछ। यसमा बेसिकली यो युपिभिसीको चाहिँ मतलब चाहिँ के हो भन्दा युपिभिसीको यसलाई हामी अनप्लास्टिसाइज युपिभिसी भन्नाले चाहिँ अनप्लास्टिसाइज पोलिभिनाइल क्लोराइड भन्छौँ। यसको चाहिँ टेक्निकल्ली कुरा गर्नु पर्दाखेरि यसको मिनिङ के हो भन्दाखेरि यो पिभिसी बेसिक मटेरियलबाटै बनेको हुन्छ यो। यसले चाहिँ एकदम त्यही भएर यो चाहिँ एउटा झ्यालढोकाको रूपमा चाहिँ उत्तम विकल्पको रूपमा आएको छ र यही बिजनेसमा अहिले हामी गरिरहेको छौँ अहिले।
तपाईँले भर्खरै भन्नुभयो यो काठ र एल्युमिनियमको विकल्पको रूपमा अगाडि आएको छ। हेर्ने हो भने काठको झ्यालढोका परम्परागत रूपमा प्रचलनमा थियो भने अहिले आएर चाहिँ एल्युमिनियमको झ्यालढोकाहरू धेरैले प्रयोग गरेको हामी देख्छौँ होइन। तर यो जुन युपिभिसीको अहिले तपाईँले नाम लिनुभयो, यो चाहिँ अहिले बजारमा कस्तो अवस्थामा तपाईँले पाउनुभएको छ?
हजुर, यसको जुन विशेषताहरू छन्, यसमा एउटा सर्टन यस्तो विशेषताहरू छन् जुन चाहिँ नि काठ र एल्युमिनियमको भन्दा चाहिँ एकदमै राम्रो विकल्पको रूपमा यो आइरहेको छ बजारमा। जस्तो कि भनौँ, यसमा चाहिँ यसको प्रमुख विशेषता भनेको यसमा एउटा थर्मल र अकाउस्टिक इन्सुलेसन भन्छौँ हामी, जुन चाहिँ काठ र एल्युमिनियममा हामी त्यो पाउँदैनौँ। यसको लुक्स वाइज हामी हेर्ने हो भने यसलाई हामी एस्थेटिकल्ली ब्युटिफुल भन्छौँ। प्लस यो थर्मली एकदमै राम्रो छ, फायर रिटार्डेन्ट छ। थर्मली राम्रो भन्नाले यसको थर्मल्ली यसमा इन्सुलेसन हामी प्रपर्टिजहरू पाउँछौँ। जस्तो जहाँ साउन्ड इन्सुलेसन हामीलाई चाहिन्छ प्लस थर्मल इन्सुलेसन हामीलाई चाहिन्छ, त्यस्तो ठाउँहरूमा चाहिँ नि यो एउटा एकदमै एल्युमिनियम र काठको भन्दा चाहिँ धेरै नै यसले चाहिँ इफिसियन्टली काम गर्न सक्छ। प्लस यसलाई हामी इनर्जी इफिसियन्ट पनि भन्छौँ। Energy efficiency in the sense कि यसमा दुई चारवटा कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। यसलाई हामी ग्रिन प्रपर्टीको रूपमा पनि हामी यसलाई युज गर्न सक्छौँ, किन भन्दाखेरि यसले इनर्जी धेरै नै यसले सेभ गर्छ। एक त यो यसको र मटेरियल बनाउनलाई, युपिभिसी र मटेरियल बनाउनलाई जुन इनर्जी युज हुन्छ नि, त्यो चाहिँ नि कम्पेरिटिभली एल्युमिनियम भन्दा यसले एकदमै कम इनर्जी यसले युज गर्छ। एउटा कुरा त त्यो भयो। अर्को यसलाई जुन झ्यालढोका बनाउँदाखेरि हामीले जुन वेल्डिङ गरेर गर्छौँ, यसलाई वेल्डिङ गरेर गर्छौँ, त्यसले पनि यसको वेस्टहरू चाहिँ मिनिमाइज गर्छ। प्लस यो चाहिँ रिसाइकल पनि गर्न मिल्छ। सो यो प्रपर्टिजहरूको कारणले गर्दाखेरि प्लस अब काठको विकल्पमा त डेफिनेटली, किन भन्दा काठ भनेको त एउटा नेचरको त्यो भयो, सोर्स भयो होइन। सो त्यो काठलाई त सकेसम्म मिनिमाइज गर्दै नै हामी लानुपर्छ, किनभने अहिले पनि हामी ग्रिन हाउसको कुराहरू जुन हामी गरिरहेछौँ र ग्लोबल वार्मिङको जुन कुराहरू हामी गर्छौँ, त्यो चिजहरूलाई हटाउनुको निमित्त अब हामीले सकेसम्म इनर्जी इफिसियन्ट चिजहरू युज गर्नुपर्छ भन्ने मेरो मान्यता हो। प्लस अब जस्तो हजुरले अब डेभलप कन्ट्रिजहरूमा हेर्नुभयो भने त्यहाँ चाहिँ हामीले चाहिँ युपिभिसीलाई एउटा एकदमै उत्तम विकल्पको रूपमा उनीहरूले युज गरिरहेछ। जस्तो एउटा लुक्स वाइज पनि राम्रो, प्लस यो एस्थेटिकल्ली ब्युटिफुल भन्छौँ हामीलाई, इनर्जी इफिसियन्टको कारणले गर्दाखेरि, प्लस यसले चाहिँ नि जुन नेचुरल रिसोर्सेसहरू छ त्यो रिसोर्सेसलाई कम युज गर्ने कारणले गर्दाखेरि चाहिँ यो एकदमै अहिले पपुलर भइरहेछ। र हाम्रो देशमा पनि डेफिनेटली ट्रेडिसनल्ली हामीले काठै युज गरिरहेको हो, काठमा अहिले अब एक त अब भनौँ न अब यो नेचुरल रिसोर्स भएको हुनाले र ग्रिनरीहरूले चाहिँ मेन्टेन गर्नुपर्ने हुनाले काठको युज चाहिँ मेरो विचारमा सकेसम्म मिनिमाइज गर्दै लानु पर्ने नै हाम्रो जरुरत छ।
हजुर।
र एल्युमिनियमको कम्पेयरमा पनि यो सर्टेन पोइन्टहरू जस्तो इनर्जी इफिसियन्ट प्लस थर्मल प्रपर्टिजहरू यसमा हुने कारणले गर्दाखेरि चाहिँ नि युपिभिसीको प्रयोगलाई नै बढाउनुपर्छ भन्ने चाहिँ नि मेरो मान्यता हो।
हजुर, बढाउनुपर्छ भन्ने तपाईँको मान्यता हो। मैले सोधेको प्रश्नको उत्तर चाहिँ आएन जस्तो लाग्यो। बजारमा चाहिँ यसले कस्तो स्थान लिइरहेको छ अहिले?
हजुर, डेफिनेटली अहिले फ्रेङ्कली हामीले कुरा गर्नु पर्दाखेरि युपिभिसी नेपालमा अहिले आएको भनेको 8-10 वर्ष जति भयो होला। र त्यो हिसाब त्यो रेन्जमा हामी हेर्दाखेरि, यो समयमा हामी हेर्दाखेरि चाहिँ एकदम पपुलर भइरहेको हामी देख्छौँ अहिले। किन भन्दाखेरि धेरै मान्छेहरूले चाहिँ अहिले 4-5 वर्ष अगाडि मात्रै पनि युपिभिसीको बारेमा धेरै कम सुनेको थिए।
हजुर।
अहिले एल्युमिनियम नै युज गर्थे या त काठ नै युज गर्थे। तर अहिलेको समयमा हेर्दाखेरि चाहिँ नि एकदमै राम्रो पपुलर भइरहेको, लोकप्रिय भइरहेको चाहिँ हामी पाउँछौँ यसमा चाहिँ नि।
हजुर।
र त्यही भएर चाहिँ यसको प्रयोग चाहिँ बढिरहेको छ। र बजारमा तपाईँले हेर्नुभयो भने अब पहिला जुन किसिमको प्रयोग हुन्थ्यो त्यो प्रयोगभन्दा अहिले धेरै नयाँ नयाँ घरहरूमा चाहिँ युपिभिसीकै प्रयोग भएको हामी देख्छौँ। प्लस यो फिल्डमा चाहिँ नि अहिले अरू विभिन्न अरू फ्याक्ट्रीहरू, अरू फ्याब्रिकेटर्सहरू पनि पहिलाको कम्पेयरमा चाहिँ धेरै बढेको हामी पाउँछौँ। र यसमा म्यान पावरहरू र वर्कर्सहरू पनि धेरै नै यसमा बढेको चाहिँ हामी पाउँछौँ। काठमाडौँमा पहिला हामी हेऱ्यौँ भने काठमाडौँमा मात्रै हामी थियो यो, अहिले काठमाडौँ भ्याली बाहिर पनि यसको फ्याक्ट्रीहरू, फ्याब्रिकेटर्सहरू बढेको प्लस वर्कर्सहरू, लेबरहरू बढेको हामी देख्छौँ। सो यस हिसाबले हामी हेर्दाखेरि र सरकारकै डाटालाई पनि हामीले हेर्दाखेरि पनि युपिभिसी प्रोफाइल को प्रयोग गरेर झ्यालढोका बनाउने अहिले चाहिँ प्रचलन धेरै नै बढेको र धेरै लोकप्रिय भएको पाइन्छ।
हजुर, यो जुन कलात्मकताको कुरा गर्नुभयो होइन, काठको जुन झ्यालढोकाहरू बनाइन्छ त्यसमा बुट्टा बनाउनलाई जति सजिलो हुन्छ युपिभिसीमा त त्यो सम्भव छैन। कलात्मकताको हिसाबमा हेर्ने हो भने चाहिँ यो युपिभिसीको प्रयोग चाहिँ कसरी गर्नु पर्छ?
तपाईँले अब जुन अब ट्रेडिसनल्ली म पनि काठको विरोधी चाहिँ होइन, किनभने काठ हामीले ट्रेडिसनली युज नै गरिरहेको हो। अब काठमा जुन किसिमको अब तपाईँले भन्नुभयो जस्तै कार्भिङको पोसिबिलिटीहरू छन् होइन, अब जुन पोसिबिलिटी यसमा छैन। अब यसमा एस्थेटिकल्ली ब्युटिफुल भन्दा पनि लुक्स हेर्दाखेरि चाहिँ नि अब हेर्दाखेरि यसमा कार्भिङै गर्न नमिले पनि लुक्स चाहिँ यसको राम्रो हुन्छ। प्लस यसको एउटा अर्को पक्ष पनि के छ भने यो मेन्टेनेन्स फ्री भन्छौँ यसलाई हामी। Maintenance free in the sense कि यसमा रङ लगाइरहनु नपर्ने, एउटा सामान्य तपाईँले चाहिँ नि एउटा साबुन पानीले अथवा चाहिँ कुनै कोलिन जस्तो कुनै चिजले मात्र यसलाई धोइदियो भने जहिले पनि यो नयाँ जस्तै रहने यो चिज पनि यसमा छ। प्लस यो चाहिँ नि यसको कलर डिस्कलर नहुने, सो यो प्रपर्टिजहरू पनि यसमा भएको कारणले गर्दाखेरि चाहिँ कार्भिङै गर्नु नमिले पनि अब अहिले चाहिँ यसको पोसिबिलिटी भनेको जस्तो अरू पोसिबिलिटिजहरू यसलाई जस्तो कर्भ टाइपको डिजाइनहरू गर्न मिल्ने यो पोसिबिलिटीहरू पनि अहिले बिस्तारै आइरहेछ। तर समस्या चाहिँ अब जस्तो यसमा अब एकदमै राम्रो काम गर्नु सक्ने वर्कर्सहरूको समस्या चाहिँ छ, नभएको होइन।
हजुर।
तर पनि हामी यसको प्रचलन चाहिँ अहिले बढ्दै नै गइरहेछ र यो एरियामा चाहिँ हामीले राम्रो म्यान पावर, दक्ष जनशक्ति पनि बिस्तारै बढ्दै गइरहेको हामी पाउँछौँ।
दक्ष जनशक्तिको कुरा गर्नुभयो। अहिले हामीले बजारमा हेऱ्यौँ भने एल्युमिनियम सम्बन्धी काम गर्ने, झ्यालढोकाको एल्युमिनियम सम्बन्धी काम गर्ने मान्छेहरू धेरै हामी भेट्न सक्छौँ होइन, तर युपिभिसीको चाहिँ धेरै कम मात्र यस्तो झ्यालढोकाको काम गर्नेहरू देखिन्छ। यसको दक्षता वृद्धिको लागि चाहिँ हाम्रो इन्टरप्राइजेसबाट कस्तो काम भइरहेको छ?
अब यो चाहिँ हजुरले एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब हरेक सेक्टरमा जस्तै यो सेक्टरमा पनि केही समस्याहरू छन्। अब समस्याहरूको अब त्यसलाई चाहिँ हामीले यसलाई हटाउँदै अगाडि बढ्नु नै छ। यसको प्रमुख समस्या एकदमै अहिले ठुलो समस्या भनेको चाहिँ दक्ष जनशक्तिकै समस्या हो। जस्तो अब एल्युमिनियममा धेरै म्यान पावर हामी देख्छौँ, काम गर्नु जान्ने मान्छेहरू धेरै हामी पाउँछौँ पनि डेफिनेटली, किनभने अब एल्युमिनियम धेरै वर्ष भयो एल्युमिनियम को काम भएको। अब यो सेक्टरमा पनि हामी देख्छौँ कि अहिले पहिलाको कम्पेयरमा चाहिँ धेरै फ्याब्रिकेटर्सहरू चाहिँ बढेको छ, प्लस यसमा काम गर्ने मान्छेहरू पनि बढेको छ। र हाम्रो यसमा रोल चाहिँ हामीले के गरिरहेछौँ भने जनरली हामीले चाहिँ नि काम नजान्ने मान्छेहरूलाई पनि हामी यसमा इन्भल्भ गराउँछौँ, लेबरहरूलाई पनि, जो चाहिँ केही काम गर्छु म सिक्छु भन्ने मान्छेहरू, दुइटै टाइपको मान्छेहरू, जुन एउटा चाहिँ अलरेडी झ्यालढोका सम्बन्धी काम गर्न जान्ने अथवा एल्युमिनियममा अलरेडी काम गरिसकेको मान्छे जसलाई केही यसको टेक्निकल पार्ट जानकारी छ त्यस्ता मान्छेहरू पनि आउँछन्। प्लस जो चाहिँ टोटल्ली काम गर्दै नगरेको मान्छेहरू जसलाई चाहिँ झ्यालढोकाको कसरी काम हुन्छ र युपिभिसीको काम कसरी हुन्छ भन्ने कुरा पटक्कै काम नजानेको मान्छेहरूलाई पनि हामीले इन्डोर र आउटडोर दुइटै काममा चाहिँ हामीले ट्रेन गर्दै अगाडि लगिरहेछौँ। यसमा चाहिँ हामीले केही समय हामी सफल पनि भएको छौँ। अब जसमा अब एउटा चाहिँ नि म काम सिक्छु, म यसमा यो एरियामा केही काम गर्नु छ र सिक्छु भन्ने मान्छेहरूले चाहिँ नि गरेको र राम्रो कमाइ गरिरहेको पनि हामी पाउँछौँ। सो यस हिसाबले चाहिँ अहिले जनशक्ति चाहिँ बिस्तारै बढ्दै नै गइरहेको छ र यसमा पनि हामीले आफ्नो किसिमबाट जस्तो रोल प्ले गर्नुपर्ने हो त्यो हामी गरिरहेछौँ।
हजुर, उपभोक्ताहरूको दृष्टिकोणबाट हेर्ने हो भने कुनै पनि सामग्री प्रयोग गर्दाखेरि उनीहरूले कस्ट इफिसियन्सी पनि हेर्ने गर्छ होइन। कस्ट इफिसियन्सीको हिसाबमा हेर्ने हो भने चाहिँ युपिभिसीको प्रयोग चाहिँ कतिको फाइदाजनक तपाईँले पाउनुभएको छ?
अब सिधै हजुरले अब काठको कम्पेयर गर्नुभयो भने त काठको हिसाबमा त यो कस्ट धेरै नै कस्ट इफेक्टिभ छ। लगभग हामी चाहिँ नि आधै जस्तै नै भन्छौँ, depending upon the size of the window and door भन्छौँ। अब एल्युमिनियमको कम्पेयर गर्नु पर्दाखेरि चाहिँ एउटा भ्रम चाहिँ के छ भने मान्छेहरूलाई एल्युमिनियम भन्दा चाहिँ युपिभिसी महँगो छ भन्ने किसिमको एउटा भ्रम चाहिँ छ। अब बजारमा तपाईँले हेर्नुभयो भने पनि यो पाउनुहुन्छ तपाईँले। जनरली अब जस्तो भनौँ न, एउटा हामी सामान्य एउटा स्लाइडिङको झ्याल भनौँ, स्लाइडिङ विन्डो, स्लाइडिङको झ्याल बनाउँदाखेरि एल्युमिनियममा तपाईँले जानुभयो भने 350, 375, 400मा तपाईँले पाउनुहुन्छ। जबकि यो यसको स्लाइडिङ विन्डोज बनाउँदाखेरि, युपिभिसीको बनाउँदाखेरि हामीले 600, 650सम्म त्यो पर्न आउँछ। यो हिसाबमा कम्पेयर गर्दा जनरली हेर्दाखेरि चाहिँ एल्युमिनियमभन्दा युपिभिसी महँगो देखिन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने जुन क्वालिटीको त्यो एल्युमिनियम हो त्यो क्वालिटी चाहिँ एकदमै लो क्वालिटीको एल्युमिनियम हो। हुन त तपाईँले मलाई व्यक्तिगत रूपमा सोध्नुभयो भने म एल्युमिनियमको विरोधी पनि होइन, किनभने एल्युमिनियम आफैमा नराम्रो होइन। तर जुन क्वालिटीको एल्युमिनियम यहाँ युज हुन्छ, जुन क्वालिटीको एल्युमिनियम युज गरेर झ्यालढोकाहरू बनाइन्छ, त्यसको कम्पेयरमा चाहिँ नि डेफिनेटली युपिभिसी नै बेटर हो प्राइस वाइज पनि। अब तपाईँ अन्तर्राष्ट्रिय रूपमा हेर्नुभयो भने एल्युमिनियममा एउटा सर्टेन स्ट्यान्डर्ड, यति स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ है भन्ने छ।
हजुर।
जस्तो थिकनेसको कुरादेखि लिएर त्यसको ग्लेज भनिन्छ, ग्लेज यति हुनुपर्छ, योभन्दा कमको चाहिँ झ्यालढोका बनाउनु हुँदैन भन्ने किसिमको छ। तर त्यो किसिमको चाहिँ स्ट्यान्डर्डाइज हाम्रो देशमा नभएको कारणले गर्दाखेरि चाहिँ यहाँ एकदम सस्तो खालको, पातलो खालको एल्युमिनियम युज गरेर झ्यालढोका बनाउने चलन छ, जुन एक वर्षमै बिग्रिने, त्यसमा प्रयोग हुने चाहिँ सामानहरू जुन छ, एक्सेसरिजहरू छ, हार्डवेयरहरू छ, त्यो एकदम लो क्वालिटीको युज हुने। त्यो कारणले गर्दाखेरि चाहिँ हामी एल्युमिनियमको झ्यालढोका कम्पेरिटिभली सस्तो भएको हामी देख्छौँ। तर जुन क्वालिटी हामी दिइरहेछौँ युपिभिसीमा र जुन किसिमको हार्डवेयर र एक्सेसरिजहरू युज हुन्छ त्यो हिसाबमा चाहिँ नि मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ के हो भन्दाखेरि यो चाहिँ मतलब एल्युमिनियमको कम्पेयरमा सस्तो नै छ र त्यसको जुन त्यसबाट आउने जुन एडभान्टेजहरू छ त्यसलाई कम्पेयर गर्ने हो भने त अझै बढी चाहिँ इफिसियन्ट छ।
हजुर, भन्दाखेरि यो जुन युपिभिसीका झ्याल ढोकाहरू प्रयोग गर्दाखेरि चाहिँ प्रयोगकर्ताहरूले लामो समयसम्म चाहिँ यसको फाइदा लिन सक्नुहुन्छ।
डेफिनेटली।
यसको लाइफ टर्मको पनि कुरा गरौँ होइन। काठको झ्यालहरू त हामीले धेरै देखिरहेका छौँ, धेरै लामो समयसम्म टिक्ने टिक्छन्। यो जुन युपिभिसीका झ्याल ढोकाहरू हामीले बनाएर प्रयोग गऱ्यौँ भने त्यो चाहिँ कति समयसम्मको लागि चाहिँ हामी निर्धक्क भएर प्रयोग गर्न सक्छौँ?
अब यो चाहिँ तपाईँको अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। किन भन्दाखेरि एउटा उपभोक्ताहरूले पनि बुझ्नु पर्छ कि किन भन्दाखेरि अहिले बजारमा चाहिँ धेरै किसिमका युपिभिसी पाइन्छ, युपिभिसीका फ्याब्रिकेटरहरू नयाँ नयाँ मान्छेहरू यो व्यवसायमा आएको पाइन्छ र उपभोक्ताहरूले बुझ्नुपर्छ कि जुन युपिभिसी उहाँहरूले प्रयोग गरिरहनु भएको छ त्यसको क्वालिटी वाइज चाहिँ त्यो कस्तो छ त। किनभने सबै युपिभिसी प्रोफाइलहरू चाहिँ एउटै हुँदैनन्, यो एउटै क्वालिटीको हुँदैन। यो चाहिँ बुझ्नु एकदमै जरुरी छ। र यसमा केही यस्ता फ्याक्टरहरू छन् जुन फ्याक्टरहरूको कारणले गर्दाखेरि चाहिँ यसको लाइफ स्प्यान चाहिँ डिटरमाइन हुन्छ र यो टेस्टेड छ कि छैन भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। जस्तो जनरली हामी कहाँ अहिले बजारमा तपाईँले हेर्नुभयो भने चाइनिज युपिभिसीहरू सबभन्दा बढी पपुलर छ, चाइनामा बनेको चाइनिज युपिभिसीहरू पपुलर देखिन्छ, प्लस नेपालमै बनेको अहिले युपिभिसी प्रोफाइलहरू पनि छ र प्लस इन्डियन प्रोफाइलहरू र केही जर्मन ब्रान्डको प्रोफाइलहरू पनि पाइन्छ। अब यो सबै डिफ्रेन्ट भेराइटीहरूको प्रोफाइल चाहिँ बनाउँदाखेरि त्यसमा के के मटेरियलहरू युज भएको छ त? किनभने युपिभिसी बन्दाखेरि त्यसमा केही न केही मटेरियल त छ त्यसमा, जस्तो पिभिसी रेजिनदेखि लिएर हामी त्यसमा टाइटेनियम अक्साइड भन्छौँ, क्याल्सियम कार्बोनेट भन्छौँ, प्लस लिड भन्छौँ, यो सबै फ्याक्टरहरू त्यसमा हुन्छ। र त्यो फ्याक्टरहरू राखेर त्यसलाई बनाउँदाखेरि त्यसलाई टेस्ट कति गरेको छ त त्यो चिज पनि हेर्नुपर्ने हुन्छ। सो चाइनिज प्रोफाइलहरूमा जनरली के छ भन्दाखेरि उनीहरूले 10 वर्षको लागि त्यो टेस्ट गरेको हुन्छ। सो 10 वर्षको लागि चाहिँ एउटा सर्टेन डिग्रीमा राखेर ल्याबमा टेस्ट गरेर चाहिँ त्यो कलर डिस्कलर नहुने, क्र्याक नहुने, त्यो टेस्ट चाहिँ उनीहरूले सर्टिफाई गरेको हुन्छ जनरली हेर्दाखेरि चाहिँ। सो चाइनिज प्रोफाइलहरू प्रोफाइल मतलब युपिभिसी प्रोफाइल म्यानुफ्याक्चररहरूले चाहिँ 10 वर्षको लागि वारेन्टी दिएको हुन्छ जनरली चाहिँ, होइन।
हजुर।
त्यो चाहिँ अलिकति डिपेन्डिङ अपन the environment र क्लाइमेटमा चाहिँ त्यो डिपेन्ड हुनसक्छ, त्यो यताउता हुनसक्छ। त्यस्तै अब अर्को तपाईँले हेर्नुभयो भन्दाखेरि हामीले प्रयोग गर्ने जस्तो ब्रान्डहरू, इन्डियन ब्रान्डहरू हामी प्रयोग गर्छौँ, त्यो ब्रान्ड चाहिँ नि 20देखि 25 वर्षको लागि चाहिँ अलरेडी टेस्टेड छ त्यो। सो 20देखि 25 वर्षसम्म हामी चाहिँ यो डिस्कलर हुँदैन, क्र्याक हुँदैन भनेर अलरेडी हामी चाहिँ त्यसमा चाहिँ नि कम्पनीले नै हामीलाई ग्यारेन्टी दिएको छ कि यो डिस्कलर हुँदैन। सो त्यो तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ अब हुन त यहाँ बजारमा अब विभिन्न किसिमको हल्लाहरू मचाइन्छन्, यो चाइनिज प्रोफाइलहरूमा चाहिँ झ्यालढोका बनाउने कम्पनीहरूले चाहिँ हामी 25 वर्ष 30 वर्षसम्म वारेन्टी दिनु सक्छौँ, ग्यारेन्टी दिनु सक्छौँ भन्छन्। अब त्यो चाहिँ सर्टिफाइड चाहिँ नि त्यो 10 वर्ष नै हुन्छ जेनरली, र त्यो कुरा चाहिँ उपभोक्ताले बुझ्नुपर्छ र त्यो सर्टिफाइड कसरी भएको छ, कसैले पनि वारेन्टी दिँदाखेरि त्यसको पछाडिको आधार के हो त, बेस के हो त, त्यो बुझ्नु एकदम जरुरी छ। जस्तो म भन्छु मेरो प्रोफाइल मैले युज गर्ने मटेरियल 20 वर्षदेखि 25 वर्षको लागि चाहिँ म वारेन्टी दिनु सक्छु। त्यसको पछाडिको बेस के हो त भन्दाखेरि कम्पनीले त्यसलाई टेस्ट गरेको छ कि सर्टेन आवर्ससम्म, 8000 घन्टासम्म अथवा त्योभन्दा बढी उसले ल्याबमा टेस्ट गरेको हुन्छ त्यसलाई, र त्यो टेस्टबाट उसले सर्टिफिकेसन लिएको हुन्छ कि यो यति वर्षसम्म चाहिँ यो डिग्रेड हुँदैन, क्वालिटी वाइज डिग्रेड हुँदैन, डिस्कलर हुँदैन भनेर त्यो सर्टिफाइड गरेको हुन्छ।
हजुर।
सो त्यो कुरा चाहिँ उपभोक्ताले जहिले पनि के भन्दाखेरि कुनै पनि चिज कुनै पनि व्यक्तिले यति वर्षको वारेन्टी दिन्छु भन्यो भने पनि त्यसको पछाडि चाहिँ के आधार छ त, के बेस छ त, के आधारमा उसले भनिरहेछ त भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। र अब नेपालको इन्भाइरोमेन्टको कुरा गर्ने हो भने जस्तो काठमाडौँ जस्तो एरियामा जहाँ एप्रोक्सिमेट टेम्परेचर हाम्रो चाहिँ गर्मीमा 35 डिग्रीसम्म पुग्छ अथवा त्योभन्दा स्लाइटली बढी पुग्छ, अब त्यहाँ चाहिँ नि छिटो डिस्कलर हुने चान्सेस चाहिँ धेरै कम हुन्छ। अब ट्रपिकल एरियाहरूमा जहाँ एकदम हाई टेम्परेचर छ, 40 भन्दा बढी छ, 45 त्यस्तो छ, इन्डिया जस्तो ठाउँमा चाहिँ उनीहरूले टेस्ट गरेर सर्टिफाई गर्नु चाहिँ एकदमै जरुरी छ। यसमा हाम्रो इन्भाइरोमेन्टमा चाहिँ सायद त्यो छिटै डिस्कलर हुने, क्र्याक हुने समस्या नहोला, तर म्यानुफ्याक्चरले त्यसमा कम्प्रोमाइज गरेको छ कि छैन, कस्तो खालको मटेरियल, कुन क्वालिटीको मटेरियल युज गरेको छ र टेस्ट गरेको छ कि छैन, यो कुरा चाहिँ एकदमै जरुरी छ।
साधारण मानिसले अब त्यो जब घर बनाउँछ उसले त कसैलाई ठेक्का दिएला होइन, त्यो सामान ल्याएर प्रयोग गर्छ ठेकेदारले वा भनौँ वा उपभोक्ताले पनि बजारमा गएर पसलमा हेर्दा साथ त यो सामान यस्तो छ भन्ने थाहा पाउँदैन। त्यो थाहा पाउन जनरली चाहिँ यो युपिभिसी राम्रो छ भनेर थाहा पाउनको लागि चाहिँ कसरी थाहा पाउन सकिन्छ?
हजुर, मैले यही कुरा तपाईँलाई निवेदन गरेँ अहिले। उपभोक्ता यसमा उपभोक्ता चाहिँ जागरुक हुनु एकदमै जरुरी छ। उहाँ जुनसुकै सप्लायर कहाँ, जुनसुकै फ्याब्रिकेटर कहाँ जाँदाखेरि अथवा ठेकेदारलाई नै दिँदाखेरि चाहिँ उसले कुन चाहिँ र मटेरियल उसले युज गर्दैछ, यसमा प्राइम फ्याक्टर भनेको यो युपिभिसी आफै कुन क्वालिटीको मटेरियल उसले युज गर्दैछ र त्यो सर्टिफाइड छ कि छैन, त्यो चाहिँ एकदमै जरुरी छ हेर्नु। र कसैले म 20 वर्ष वारेन्टी दिन्छु भन्छ भने त्यसको सर्टिफिकेसन के हो त, त्यो टेस्टेड छ कि छैन त, ल्याब टेस्टेड छ कि छैन त, ल्याब टेस्टेड हो भने त्यसको सर्टिफाइड छ कि छैन त। जस्तो नेपालमा सर्टिफिकेसन नहोला, इन्डियामा अथवा चाहिँ चाइनामा सर्टिफाइड छ कि छैन, अथवा चाहिँ अरू कन्ट्रीबाट उसले सर्टिफाइड गरेको छ कि छैन। जस्तो हाम्रै सिस्टम हेर्नुहुन्छ भने हाम्रो सिस्टम हामीले युज गर्ने जुन ब्रान्ड छ त्यो ब्रान्ड चाहिँ हामी युके र जर्मनीबाट टेस्टेड छ। सो उपभोक्ताले यो चिज चाहिँ आफू जागरुक भएर आफूले युज गर्न लागेको मटेरियल कसरी सर्टिफाइड भएको छ, कसरी टेस्टेड भएको छ, त्यो कुन ल्याबमा इभन टेस्ट भएको छ भने पनि कुन ल्याबमा टेस्ट भएको छ, किन सर्टिफिकेट बनाउनु पनि आफैमा धेरै गाह्रो काम नहुन सक्छ। त्यस कारण त्यो एउटा जेन्युन कम्पनीबाट टेस्टेड छ कि छैन, सर्टिफाइड छ कि छैन भनेर हेर्नु चाहिँ सबभन्दा राम्रो उत्तम हो, उपाय हो। अर्को कुराहरू यसमा एउटा सर्टेन फिजिकल एक्जामिनेसनबाट पनि हेर्न सकिन्छ। जस्तो हामी यसमा वाल थिकनेसको कुरा गर्छौँ। वाल थिकनेस यसको कति छ, मिनिमम 2.2 देखि 2.5 सम्म हुनुपर्ने जरुरी हुन्छ। त्यसै गरी यसको ब्राइटनेस कस्तो छ, हामी जनरली के भन्छौँ भने अब हाम्रो नेपालीको एउटा प्रचलन पनि छ, एउटा उज्यालो, धेरै उज्यालो, धेरै ब्राइटलाई हामी राम्रो भन्छौँ, तर यसमा चाहिँ त्यो होइन। फेरि यो ब्राइट छ भने यो नराम्रो पनि हुनसक्छ, त्यसमा युज गरेको केमिकल लिड बेस पनि हुनसक्छ, हुन्छ नि। सो त्यो कुरामा पनि फिजिकल एक्जामिनेसन गरेर त्यसको टोटल विथ कति छ त्यो कुराहरूबाट पनि थाहा पाउन सकिन्छ कि यो प्रोफाइल राम्रो क्वालिटी हो कि होइन। तर ओभरअल यसमा सर्टिफिकेसन नै हेर्नु मेरो विचारमा सबैभन्दा उपयुक्त हुन्छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
आफ्नो अमूल्य समय र जुन ज्ञान हामीले प्रदान गर्नुभयो। अन्तमा मेरो टेलिभिजन र मेरो साप्ताहिकका पाठकहरूलाई तपाईँको के सन्देश छ भने राखिदिन अनुरोध गर्दछु।
म पुनः एकचोटि उहाँहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको उपभोक्ता आफैमा जागरुक हुनुपर्छ। हामीले एउटा सानो एउटा लुगा किन्दा अथवा जुत्ता किन्दा हामी कति कुराहरू फ्याक्टरहरू विचार गर्छौँ, कति पसलहरू हामी घुम्छौँ र त्यसमा केही रिसर्चहरू पनि हामी गर्छौँ। र युपिभिसी जस्तो चिज चाहिँ एउटा यसमा हाइली टेक्निकल कुरा हो, यो हाइली टेक्निकल भन्छु म यसलाई। त्यसकारण यो चिजमा अलिकति रिसर्च गरेर निर्णय गर्नुहोस्, कुन ब्रान्डको युज गर्दाखेरि, कुन कम्पनीको युज गर्दाखेरि ठिक होला र त्यसको क्वालिटी कस्तो छ, त्यसमा प्रयोग हुने हार्डवेयर र एक्सेसरिजहरू कस्तो छ, त्यो कम्पनीले कतिको सपोर्ट दिनु सक्छ, त्यो कम्पनी कतिको अनुभवी कम्पनी हो, यो चिजहरू, यो फ्याक्टरहरू सबै हेरेर निर्णय गर्दाखेरि एकदम राम्रो हुन्छ जस्तो लाग्छ। र यही चिज चाहिँ म दर्शकहरूलाई पनि भन्न चाहन्छु र यहाँलाई पनि एकदम धन्यवाद, यति कुरा मलाई बोल्ने मौका दिनुभएकोमा हृदयदेखि नै यहाँलाई एकदम धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो विश्वराज बज्राचार्यज्यू। उहाँसँग हामीले युपिभिसी झ्यालढोकाको अहिले नेपालमा बढ्दै गरेको प्रचलन र यसका फाइदा बेफाइदाहरूको बारेमा चर्चा गऱ्यौँ। आजलाई कार्यक्रमबाट क्यामेरामा नवीन सिंहका साथ म रत्नकाजी मल्ललाई जाने अनुमति दिनुहोस्। कार्यक्रम हेर्दै गर्नुहोला। हस्त, नमस्कार।